दर्शकवृन्द नमस्कार, रैकर खबर युट्युब च्यानलमा स्वागत छ। अहिले हामी कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 9 स्थित सिता सामुदायिक वन उपभोक्ता समूहभित्र आएका छौँ र आज सिता सामुदायिक वनको रहस्य र यस सिता सामुदायिक वनभित्र हाम्रा वनका अध्यक्ष पुनाराम चौधरीजीसम्म सानो मिठो कुरा, एकदमै यो सामुदायिक वन ज्ञान भएको हुनाले उहाँसम्म हामी थप केही कुरा हाम्रो यस रैकर खबर युट्युब च्यानलमा जाओस् भनेर हामी उहाँ अध्यक्षजीसम्म आज थोरै कुराको लागि अध्यक्षजी वनभित्रको बारेमा थप केही कुरा राखिदिन अनुरोध गर्न चाहन्छु सर।
धन्यवाद हाम्रो रैकवार खबरको पदम सर, हाम्रो लालबहादुर सर। र आज हामी खास गरेर चाहिँ यो हामीले चाहिँ आर्थिक वर्ष 80-81 मा गरेका कार्यहरूको अब अनुगमन को क्रममा चाहिँ तपाईँको यो तपाईँहरूलाई काठे पुल देखाउँदैछौँ। हामीले चाहिँ यो हाम्रो चाहिँ तपाईँको अग्निरेखा निर्माण भएको क्षेत्र हो, यो फायर लाइन हो। खास गरेर यो बनाउनुको मतलब के हो भने यहाँ चाहिँ तपाईँको एकदम यता चाहिँ हाम्रो पुनरुत्पादन कटान प्लट छ वैज्ञानिक वनको, र यो क्षेत्रमा चाहिँ वन्यजन्तुहरूको वासस्थान सघन रूपमा हुन्छ। यहाँ चितलहरू, बँदेलहरू होइन, कहिले कहिले पाते बाघहरूको चाहिँ मुभमेन्टहरू भइराखेको हुन्छ र यसलाई चाहिँ हामीले निगरानी गर्नको लागि यस्तै बर्सातमा यो खोला खोल्सी तपाईँको भरेर पानी भएर वारपार गर्न गाह्रो हुने, अनि त्यो त्यहाँ वैज्ञानिक वनलाई पनि निगरानी गर्न गाह्रो हुने हुनाले हामीले चाहिँ यो पुल बनायौँ होइन। यस्तो पुल दुईवटा बनाएको छ हामीले यही वर्षमा।
दुईवटा पूर्वमा
तपाईँको यता पल्तिर चाहिँ अर्को ठुलोवाला छ, एउटा चाहिँ हामीले मोटरसाइकलसम्मको गस्ती गर्ने वनपट बनाएको छौँ र अहिले यसले चाहिँ धेरै सहज भएको छ। हामीले यसो बर्सातको बेला पनि मजाले सहज रूपमा हामीले चाहिँ वन गस्तीहरू चाहिँ ओहोर दोहोर गर्न।
दर्शकवृन्द तपाईँ हेर्न सक्नुहुन्छ सिता सामुदायिक वन उपभोक्ता समिति र यो समुदायभित्र हामी आज विशेष गरेर समुदाय वनले पनि थप केही कुरा सिकोस्। उपभोक्ता समिति एउटा अहिले जुन लगभगै हाम्रो वर्ष दिन अब हुँदैछ भनौँ, तर यो वर्ष दिनभित्र जो सुरुवात गरेको छ, जसरी चाहिँ अगाडि बढ्ने यो एउटा फड्को मार्न खोजेको छ, यसलाई चाहिँ सबैले वास्तवमा विशेष तरिकाले लिएका छन् र आगामी हाम्रो यो सिता सामुदायिक वनलाई वास्तवमै नमुना सामुदायिक वन बनाउन हाम्रा यो सिता सामुदायिक वनका अध्यक्ष पुनारामजीको भूमिका के रहन्छ सर?
यसमा चाहिँ अब भूमिका चाहिँ अब मुख्य जिम्मेवारीमा भइसकेपछि भूमिका हुने निश्चितै हो र हामी खास गरेर पहिलो शर्तमा हाम्रो वन व्यवस्थापनकै काम हो। वन व्यवस्थापन अन्तर्गत चाहिँ तपाईँको यो वनको अब हामीले चाहिँ यसलाई अलि सुन्दर बनाउने, यसमा रहेका मिचा प्रजाति हटाउने होइन, यो एकदम घना छ, यसलाई चाहिँ अलि थिनिङको कामहरू गर्नु बाँकी छ, अब हामी गर्छौँ असोज कार्तिकतिर। र दोस्रो कुरा चाहिँ यो चाहिँ आज हामी खास विशेष गरेर तपाईँलाई मैले यो तपाईँको पुलहरू देखाउनुको कारण एउटा यो वनपथ पनि हो होइन। हामीले चाहिँ पर्यटनको कुरा पनि गरेका छौँ। भोलि हामीसँग आउने पर्यटकहरूलाई चाहिँ हाम्रो वनको
तपाईँको कार्यक्रम पनि भयो, यो कार्यक्रम वास्तव
अब कुनै पनि सङ्घ संस्थाको तपाईँको गोरेटो अथवा उसको मार्गदर्शन भनेको उसको योजना हो होइन। कुनै पनि समूह सामुदायिक वनहरूले चाहिँ अब अहिलेसम्म चाहिँ यो अभ्यास गरेको छैनन्, अहिले भएको छैन। छिटपुट कुनै एकाध सामुदायिक वनमा बाहेक यो वर्षमा चाहिँ गरिने क्रियाकलापहरूलाई समेटेर एउटा वार्षिक योजना तर्जुमा सरोकारवालाहरू राखेर तपाईँ जस्तो पत्रकारहरू होइन, हाम्रो चाहिँ सरोकारहरू, यहाँका बुद्धिजीवीहरू, महिला, विपन्न सबैलाई राखेर तपाईँको सबैको सहभागितामा योजना तर्जुमा गरेर एउटा आगामी दिनको क्रियाकलाप बनायो भने भोलि भविष्यमा चाहिँ यो सस्टेनेबल हुन्छ। यो कुराहरूले चाहिँ समूहले अनरसिप लिन्छ, अपनत्व लिन्छ। हामीले गर्ने क्रियाकलाप सिस्टम पनि बन्ने भयो।
सिस्टम पनि बन्ने भयो नि सर।
त्यो सिस्टम अहिले धेरै सामुदायिक वनमा छैनन्, तर यो अहिले चाहिँ तपाईँको वन नियमावली 2079 मा यसले चाहिँ आर्थिक वर्षको 2 महिनाभित्रमा योजना सरकारवालाहरूको सहभागितामा योजना तर्जुमा गरी चाहिँ वार्षिक कार्ययोजना बनाएर मात्रै काम गर्ने भन्ने कुराहरू नीतिगत रूपमा होइन, नीतिगत रूपमा ऐनकै रूपमा नियमावलीको रूपमा आएको हुनाले हामीले त्यो अनुसरण गर्ने हो। हामी भनेको तपाईँको वन ऐन नियमावलीको मार्फतमा गएर आफ्नो समूहको कार्य व्यवस्थापनलाई चाहिँ अगाडि बढाउने हो। त्यसैले आज ट्याक्क तपाईँहरू पनि आउनुभयो, मौका पनि भयो होइन। हामीले एउटा राम्रो योजना पनि बर्सात पनि भयो, लामो खडेरीपछि अहिले बर्सात पनि भइरहेछ।
यो वर्षा पनि भइरहेछ है सर।
र राम्रो के हो भने तपाईँको सामुदायिक वनको तपाईँको एउटा गोरेटो नै अब योजना हो। योजनाविहीन भयो भने त के गर्ने भन्ने टुङ्गो हुँदैन। पहिले नै योजनाहरू चाहिँ बन्यो भने त योजना अनुरूप गइन्छ होइन। यसले चाहिँ एउटा मूर्त रूप दिन्छ। एउटा त्यसमा योजनामा के हुन्छ भने एउटा लक्ष्य हुन्छ, उद्देश्य हुन्छ, उद्देश्यले लक्ष्य भेट्न सजिलो हुन्छ। बिना योजनामा हिँड्यो भने त के लक्ष्य भेटाउने, के लक्ष्य हो, के उद्देश्य थाहै हुँदैन नि त। जस्तै अहिले मैले भनेको तपाईँको हाम्रो मूल लक्ष्य के हो भने दिगो वन व्यवस्थापन मार्फत होइन स्थानीय समुदायको रोजगारी सिर्जना गरेर उनीहरूको आयोजन वृद्धि गर्ने हो नि त। त्यो कार्यक्रम क्रियाकलाप आज बनाएका योजनाहरूमा त्यो प्रतिबिम्बित छन्, ती कार्यक्रमहरू छन्, प्रतिबिम्बित छन्। स्थानीय समुदायले पनि लाभ हुने, यो हाम्रो चाहिँ दिगो वन व्यवस्थापन पनि हुने, स्वस्थ वन पनि हुने। यो हो नि, यो चाहिँ हजुरको ठ्याक्कै यो पारी अमर गोकुल सामुदायिक वनको सिमानासँग टच भएर एउटा बाटो छ।
हजुर सर।
यो पनि हो, यो पनि तपाईँको यो भविष्यमा चाहिँ यही बाटो चाहिँ तपाईँको हामी चाहिँ अमर बस्ती पुग्न सक्छौँ। तर अहिले यो चाहिँ हामीले चाहिँ फायर लाइन बनाएको छौँ होइन। यो तपाईँलाई मैले फायर लाइनको कुरा योभन्दा अगाडिको इन्टरभ्यूमा भनेको थिएँ र यो
तिमी आदत बन्यौ मेरो,
तिमी तागत बन्यौ मेरो।
तिमी आदत बन्यौ मेरो,
तिमी तागत बन्यौ मेरो।
मेरो मनलाई खुसी बनाउने
तिमी राहत बन्यौ मेरो। जीवन मैले जिए पनि तिमी सास बन्नु है।